किनभने उहाँहरूले बिजनेस गरेको हो, बिजनेस गर्दा यो खाले केटाहरू फेरि पनि चाहिन्छ, सिजन 2 आउँछ, सिजन 3 आउँछ, त्यही कारण बिर्सिने काम चाहिँ नगर्नुहोस्।
जितेको भए जो प्लेनमा पठाउँथ्यो, आज नाइट बसमा किन पठाउनु पर्थ्यो हैन?
दुःख त्यो लाग्यो कि च्याम्पियनले आउट भएपछि हामी आउट भएकोलाई बिर्से जस्तो फिल भइरहेछ।
हाम्रो चाहिँ कमेडी च्याम्पियनका शीर्ष 8मा चाहिँ पुग्नु भएको थियो र खबबुलाई सहयोग गर्नको लागि त्यहाँबाट चाहिँ दार्जिलिङबाट यहाँसम्म आइपुग्नु भएको छ र उहाँलाई चाहिँ आज हाम्रो यो अभियान टिम खबबु जित अभियान टिमले चाहिँ विदाई गर्दैछ। यति बेला बसपार्कमा छौँ हामी, तपाईँहरूलाई हामी निरन्तर यो अपडेट गराइराखेका छौँ। यति बेला हामी अनिल राई आम्बोलाई चाहिँ हामी विदाई गर्दैछौँ यो बसपार्कबाट। सो यहाँ सबैजना हुनुहुन्छ अभियान टिमका चाहिँ खबबु जित अभियान जस्तै शनिबार मात्रै हाम्रो ग्रान्ड फिनाली भएको थियो र यसमा चाहिँ हाम्रो हिमेश पन्त विनर हुनुभएको थियो कमेडी च्याम्पियनको। यति बेला अब आम्बोलाई टोपी लगाएर होइन यो
त्यो टोपी झिक्नु पर्ने
त्यो त
ताजु छोप्यो।
म यो लगाइदिनु पर्ने। पक्कै पनि हामीले यति बेला अनिल राई आम्बोलाई चाहिँ विदाई गर्दैछौँ, जसले खबबुलाई जिताउनको लागि एउटा सपोर्टको भूमिका खेलेर यहाँसम्म आउनु भएको थियो। लामो दूरी तय गरेर होइन, त्यति टाढाको देशबाट चाहिँ
कम छैन, मेट्रो एसी हो।
यसले भन्दा झन् धेरै अटाउँछ नि।
ल किरणजीलाई दिनुहोस्। मेडम तपाईँ होइन, पहिला टिका लाउनु लाउन मेरालाई, मेडमलाई त्यो सेतो टिका लगाइदिनुहोस्।
टिका लगाइदिनु। मेरो स्वास्नी आएको रहेछ अनि अगाडि आउनु।
हजुर सर।
हाम्रो म्याडमले चाहिँ म यताबाट हेर्दा
मेरो सबै श्रीमानसँग सँगै गाडी गर्ने व्यक्ति यहाँ हो। एकदम शुभ साहिब, यात्रा एकदम सफल रहोस्।
फेरि आउनु
अझै अगाडि छ, अझै आउनुहोस् है नेपाल। साइनो पनि गाँच्नु छ
हुन्छ, गाँच्नुपर्छ।
यतैबाट आम्बोलाई
एउटा साली मिलाइदिन्छु म।
साली मिलाइदिए पछाडि।
साइनो गाँच्नु छ क्या हामीले।
हजुर हुन्छ, धन्यवाद।
ल हस्,
हक गर्दैन।
हक गर्न किन कोरोना सर्छ कि।
ल
अनि सर
गणेश राई पनि आइपुग्नु भएको छ।
उहाँको लागि मैले लिएर आएको छु सानोबाटै, अस्ति ल्याएको होइन उहाँबाटै।
मलाई के
ल
उपविजेता होइन, तपाईँ विजेता हो, तपाईँ विनर हो क्या, मेरो दिलको च्याम्पियन हो। यस
ल ठिक छ, तपाईँको यात्रा सफल रहोस्।
हजुर।
हाम्रो चञ्चललाई चाहिँ जिताउनको लागि तपाईँ यत्रो बेर लाग्नु भएको भएर, धेरै दिन धेरै सपोर्ट तपाईँले गर्नुभएको भएर तपाईँलाई एउटा मात्र नभएर मैले एउटा दुईवटा तिनवटा लगाइदिएको छु सर है। तपाईँ यात्रा सफल रहोस्। हामी नेपालीहरूलाई तपाईँले कहिले पनि माया नमार्नुहोस्। चञ्चललाई जसरी माया गर्नु भएको छ हामी सबैलाई त्यसरी माया गरिदिनु होला है।
यहाँ त बाँकी बाँकी रहेछ क्या, यो बाँकी नि सबै लगाइदिउँ न।
ल आम्बो यताबाट नि लगाइदिउँ। राम्रो छ, have a nice and safe journey है। ल ल लगाइदिउँ लगाइदिउँ।
हाम्रो बहिनी, हाम्रो राम्रो बहिनी, सबैको बिहा भएको छैन।
सानो गाँच्न सक्नुहुन्छ है।
ए हुन्छ हुन्छ, गाँसौँला नि। मास्कै खोलेर लगाएर राम्रो हुन्थ्यो ल, चिन्थ्यो नि।
ल
अहिले चाहिँ व्यापक उहाँलाई चाहिँ विदाई चलिरहेको छ होइन अनिल राई आम्बोलाई। दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। हामी यति बेला नयाँ बस पार्कमा छौँ, काठमाडौँ स्थित, र दार्जिलिङबाट आउनुभएका शीर्ष 8मा पुग्नुभएका प्रतियोगी हाम्रा चाहिँ अनिल राई आम्बो, जसले चाहिँ खबबु चञ्चललाई चाहिँ एउटा खालको सपोर्ट गर्नको लागि दार्जिलिङबाट यहाँसम्म आउनुभएको थियो, नेपाल यहाँसम्मको उहाँको बसाइ थियो।
देवीराम सर लगाइदिनु सर, पर्नुहोस् है, देवीरामले लाउनु अहिले एकछिन है
अनि आज जाँदै हुनुहुन्छ कमेडी च्याम्पियन शनिबार सक्यो, कस्तो लागिरहेछ अनिलजी?
धेरै दुःख लागिरहेछ च्याम्पियनबाट जाँदा, किनभने माया त यहाँ लागिरहेछ, तर अब भाइरसको सङ्क्रमण भएकोले बोर्डर सिल हुँदैछ, त्यही भएर म निस्किनु पर्ने भयो। उहाँलाई छोड्नु त मन थिएन, तर पनि के गर्नु, एकछिनको लागि भए पनि छोड्दैछु।
अस्ति शनिबार मात्रै चाहिँ ग्रान्ड फिनाली भयो होइन कमेडी च्याम्पियनको, खबबु जिताउ अभियानमा चाहिँ तपाईँ पनि दार्जिलिङबाट यहाँसम्म आइपुग्नु भएको थियो, तर एउटा विडम्बना हुन्छ नि, दुर्भाग्य भन्नुपर्छ, खबबुले चाहिँ जित्न सक्नु भएन, हिमेश पन्तले विन गर्नुभयो।
हजुर हजुर।
के भन्नुहुन्छ, कस्तो लाग्यो त्यो बेलामा चाहिँ, किन के भयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो क्वेसन भयो भने त म हेर्छु नि भन्ने जस्तो भयो। केही छैन, यो म उहाँलाई उपविजेता देख्दिनँ, विजेता हो, च्याम्पियन हो। भोटमा अलिकति तलमाथि भयो, अब भित्री रूपमा के भयो हामीलाई त्यति थाहा छैन, तर फेसबुक र सोसियल मिडियामा देखेको हिसाबमा केही चलखेल भएको जस्तो कुराहरू सुनिँदैछ, तर त्यो होइन होला, राम्रै भयो होला। र म उहाँलाई च्याम्पियनै देख्छु, मेरो लागि उहाँ च्याम्पियनै हो, विश्वको लागि उहाँ च्याम्पियन हो।
एकदमै यो खालको माहौल छाइसक्नु भएको छ जताततै खबबु होइन। तपाईँ पनि एउटा पर्सनल्ली खबबुलाई सपोर्ट गर्नुको लागि यहाँसम्म आउनुभयो दार्जिलिङबाट होइन। यो बिचमा चाहिँ यो नेपालको बसाइ अनि उहाँलाई सपोर्ट गर्ने बेलाका पलहरू त्यस्तो कस्तो रह्यो, रमाइलो पल, सम्झिन लायक पलहरू के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
एकदमै रमाइलो पल, एकदम रमाइलो पल, किनभने खबपुलाई मैले आफ्नै दाजुभाइ साथी जस्तो देखेँ होइन। म चाहन्थेँ उहाँले जितोस्, तर दुर्भाग्य उहाँले जित्नु भएन होइन। उहाँले अब विश्व खानुहुन्छ। म उहाँलाई यति नै सजेसन गर्न चाहन्छु कि यो समयमा नआत्तिनुहोस्, नमात्तिनुहोस् होइन, एउटा दृढ सङ्कल्प लिएर हिँड्नुहोस्। त्यो एउटा शाहरुख खानको डाइलग छ क्या, हार के जित्ने वालोको बाजीगर के ते, उहाँ बाजीगर हुनुहुन्छ।
एकदमै फेरि पनि हामी पनि बधाई दिन चाहन्छौँ। खबुजी यस विषयमा के बोल्न चाहनुहुन्छ? जस्तै अहिले चाहिँ अनिललाई बिदाई गर्न आउनु भएको छ, के छोड्न चाहनुहुन्छ? तपाईँले यति लामो समयसम्ममा उहाँले सपोर्ट गर्नुभयो होइन, धेरै तपाईँको होम भिजिटदेखि लिएर तपाईँले यो कमेडी च्याम्पियनको फाइनल यात्रासम्ममा आम्बोको धेरै सपोर्ट रह्यो, उहाँलाई अन्तिममा बिदाई गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
यो बिदाई सधैँको लागि होइन, हामी फेरि 1-2 हप्तापछि हामी फेरि भेट हुन्छौँ। एउटा भेटेपछि छुट्टिनुपर्छ, बिचमा हेर्नुपर्छ। धेरै सहयोग गर्नुभएको छ, मेरो लागि धेरै दुःख पाउनुभएको थियो। अघि पनि भनिसकेँ, जितेको भए चाहिँ प्लेनमा पठाउँथेँ, आज नाइट बसमा किन पठाउनु पर्थ्यो होइन। मलाई हेरेर जति पनि मिडियामा हेरिराख्नु भएको छ, मलाई भोट गरिदिनु भयो, यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
किन यस्तो राखिराख्नु
मेरो यता गणेश साथी पनि हुनुहुन्छ, हामी एकदमै नजिक, एउटा च्याम्पियनले एउटा घरको परिवार जस्तो बनाइदियो।
जीवन दाइले अगाडि
उहाँ दार्जिलिङको, उहाँ नुवाकोटको, म रोल्पाको, यस्तो गर्दै गर्दा हामी अरू मान्छेलाई हँसाउँदै गर्दा हाम्रो बिचमा एउटा मिठो सम्बन्ध गाँसिएको छ।
नुवाकोटको।
त्यो सम्बन्ध हामी सदाको लागि कायम राख्नेछौँ।
जस्तै
एकदमै शुभ यात्रा भन्न चाहन्छु।
हजुर हजुर, म छोडेर गएको होइन, यो खालि
भोलि
केही टाइमलाई मात्रै चाहिँ
केही समयको लागि गएको,
हाम्रो
तपाईँको अर्जेन्ट।
म कर्मथलो नै यहीँ बनाउँदैछु।
योजना छ नेपाल,
अनि कमेडी च्याम्पियन अलिकति पछिल्लो चरणमा जो शनिबार पछाडि अलिकति थोरै केही विवादित बनिएको छ, यो
त्यो पछि भनौँ, त्यो पछि त्यो कुरा हुँदैन।
यसको लागि पनि तपाईँको
विषयमा के भन्नुहुन्छ?
भोलि हामी
यसको लागि भोलि प्रेस मिट छ तपाईँको यो यहाँनिर साला
प्रश्नको लागि अब भोलि अब
गाडी स्टार्ट भइसकेछ।
जो दोहोरी साँझमा तपाईँहरूले भर्सक आज चञ्चलसँग यो क्वेसनहरू केही पनि नराखौँ, किनकि भोलि प्रेस मिटको अर्थ रहँदैन।
भोलि मात्रै चाहिँ यो कुरा चाहिँ प्रश्न पार्दै हुनुहुन्छ।
भोलि 12 बजी चाहिँ यहाँनिर मित्रनगरमा चाहिँ प्रेस मिट छ, त्यसले गर्दा चाहिँ उहाँले चाहिँ आज केही बोल्न मिल्दैन।
गाडी आइसक्यो। अनिल दाईलाई बिदा हुनलाई एकछिन त एकछिन।
अनिलजी, यति लामो समयको रह्यो तपाईँको सपोर्ट होइन, जाँदै हुनुहुन्छ, तपाईँलाई शुभ यात्रा, राम्रोसँग जानु होला र माया नमार्नु होला, फेरि पनि
हजुर हजुर,
एकछिन रोक्छ नआत्तिनु न।
फर्केर आउनुहुनेछ होइन।
हुन्छ हुन्छ, म माया मारेको छुइनँ, मैले भने त म केही समयको लागि गएको हो। हामी सहकार्य गर्नेछौँ, हामी धेरै काम गर्नेछौँ। नेपालमा हामीले धेरै यो कलाकारिता क्षेत्रमा धेरै कुरो गर्नु छ र विशेष खवापुलाई म जस्तो मान्छे चाहिन्छ एसिस्टेन्टको रूपमा, त्यसको लागि पनि म आउनेछु क्या।
अनि अन्तिममा चाहिँ जाँदा जाँदै तपाईँ उता अब दार्जिलिङ पुग्दै हुनुहुन्छ, लामो दूरीको यात्रा सुखदमय रहोस् होइन, रमणीय रहोस्, राम्रो रहोस् होइन।
हजुर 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 हजुर
अनि अन्तिममा चाहिँ यसरी खबबु जित अभियान टोलीले चाहिँ तपाईँलाई बिदाई गर्दैछ, यो खादा पहिर्याएर टिका लगाएर होइन, कस्तो अनुभव गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ कमेडी च्याम्पियनलाई अनि यो अभियानलाई?
हजुर। अब यो एउटा अचम्मको घटना भयो। खासमा च्याम्पियनले गर्नुपर्ने कुरो यहाँ खवापु जित अभियानका समितिहरूले गर्नुहुँदैछ र दुःख त्यो लाग्यो कि च्याम्पियनले आउट भएपछि हामी आउट भएकोलाई बिर्सेको जस्तो फिल भइरहेछ। तर पनि त्यो बिर्सेको पललाई यो समितिले होइन, अभियान समितिले जुन चाहिँ एउटा मलाई यो माया दिनुभयो, त्यो एकदमै खुसीको पल हो। यो एउटा लेसन पनि हो च्याम्पियनलाई कि हुन्जेल मात्रै याद गर्ने, आउट भइसकेपछि याद नगर्ने, त्यो एउटा लेसन हो। यो लेसनलाई ध्यान दिनुहोस्, किनभने उहाँहरूले बिजनेस गरेको हो। बिजनेस गर्दा यो खाले केटाहरू, यो खाले केटाहरू फेरि पनि चाहिन्छ, सिजन 2 आउँछ, सिजन 3 आउँछ, त्यही कारण बिर्सिने काम चाहिँ नगर्नुहोस्, किनभने उहाँहरूलाई हामी चाहिन्छ भने हामीलाई उहाँहरू चाहिन्छ।
एकदमै पक्कै पनि, पक्कै पनि यो चिज चाहिँ आज बिजनेसमा मात्रै नहोस्, ट्यालेन्ट खोज्नेमा पनि तपाईँको यो सजेसन पनि छ
हजुर हजुर, म त्यही फिल गर्छु। मलाई मात्रै फिल भएको होइन, 3देखि उता आउट हुने प्रायः सबैलाई आउट भएको
सबैलाई, किनकि हाम्रो गणेशजी पनि हुनुहुन्छ होइन यहाँ।
सबै सबै सबै
फिल भएको, मैले त्यो भन्ने कुरा हो, अरू केही पनि होइन।
गणेशजीले के भन्नुहोस् न मेरो ठाउँमा।
केही गणेशजी के भन्न चाहनुहुन्छ, जस्तै कमेडी च्याम्पियनको एउटा प्रतियोगी?
कमेडी च्याम्पियनले गर्दा नै हामी भेट भएको। फर्स्ट अफ अल त पोजिटिभमा कुरा गर्दाखेरि चाहिँ कमेडी च्याम्पियनले गर्दा हामी तिनजना भेट भयो होइन।
हो।
कमेडी च्याम्पियनले गर्दा खबबु, अनिल र हामी पनि बनेको आफ्नो ठाउँमा हामी थियौँ। जहाँ जाँदै हामी के भन्न चाहन्छौँ भन्दाखेरि कमेडी च्याम्पियनले पनि धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले अघि अनिल दाले भनिहाल्नुभयो, हामी चाहिने मान्छे हो, चाहिने मान्छे हो, सोमा हुँदा मात्र चाहिने मान्छे हो, बाहिर गएपछि पनि चाहिने मान्छे हो।
हो,
त्यो बाहेक हामी सधैँ साथ रहिरहनेछ। अनिल दाईलाई
त्यो साथ सहयोग र बन्डिङ रहिराख्नु पऱ्यो च्याम्पियनको भन्ने। हस्
अन्तमा सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद है। म एकदमै खुसी छु तपाईँहरूले मलाई याद गर्नुभयो। हामी फेरि भेट हुनेछौँ र उहाँको भोलि प्रेस मिट छ, प्रेस मिटमा आइदिनुहोस् होला। अन्त मिठो मिठो गफ गरौँ। अहिले भने म लागेँ।
हस्, Thank you.
अनिल दाई।
Thank you
ल बाई बाई,
ल
समयको लागि धन्यवाद।
ल सबैलाई।
गाडी छुट्न लागि गाडी।
हाम्रो
दाइ।
ल ल ल
के को चाहिँ यो कमेडी च्याम्पियनको उहाँ।
म आउँछु छिटै आउँछु। ल।